हजुर सबैलाई जय मसीह। सबैजनालाई धेरै धेरै धन्यवाद। टाढा नजिकबाट हामी भेला भएका छौँ प्रभुको महिमा गर्नलाई। एउटा कुरा भनिराख्छु तपाईँलाई, एउटा म हालेलुया सिकाउँछु अहिले भरे, अहिले होइन है, याद गरिराख्नुहोस् है। म वर्षिकको बेलामा तपाईँले एउटा हालेलुया तपाईँलाई म सिकाउँछु, तपाईँको लागि नयाँ हुनसक्छ, अनि गएर तपाईँले आफ्नो मण्डलीलाई पनि सिकाउन सक्नुहुन्छ थाहा छैन भने। हालेलुया। ल हामी भजनलाई गाउनेछौँ। हामीलाई तपाईँहरूले ताली बजाएर सहायता दिनुहोला, साथ दिनुहोला। ताली बजाउने। छैन येशू बाहेक बचाए अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैभरि लैभरि सबैजना गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहै, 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 आहै। ताली पुगेन जस्तो भयो कि? धन्यवाद। भरिएको छ आज मेरो स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नु।
हालेलुया। अल्छी लाग्ने भन्नुहोस् हालेलुया। हजुर, अल्छी लाग्ने भन्नुहोस् हालेलुया। धन्यवाद, तपाईँको कन्सन्ट्रेट हामीसँगै रहेछ भन्ने मैले बुझेँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद यो भजनद्वारा। अब हामी अर्को भजन हामीसँग छ, सबैले जानिरहेको, गाइरहेको, एकदम थाहा भइरहेको भजन छ। तपाईँहरू नाच्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो फिल हुन्छ? तपाईँलाई प्रभुको निम्ति नाचिदिउँ कि जस्तो लाग्छ भने कुनै रोकावट छैन हाम्रो तर्फबाट। तर प्रोजेक्टरलाई चाहिँ ध्यान दिनुभयो भने राम्रो हुन्छ। नाच्नुभयो भने, तपाईँले ताली बजाउनु भयो भने एकदम राम्रो हुन्छ हाम्रो लागि। अनि हामीलाई यहाँबाट तपाईँलाई हेर्दाखेरि अघि झन्डै झन्डै तपाईँहरूको ताली बजाइले हामीलाई जित्दै गरेको मैले फिल गर्दै थिएँ। यस्तै चाहिएको भन्ने चाहिँ मनमा भइरहेको थियो। हामी फेरि पनि सबैजनाले मिलेर आजको दिन कसको हो? हजुर, हाम्रो। हालेलुया। आजको दिन कसको हो? हामी परमेश्वरलाई उचाल्न आजको दिन हाम्रो परमेश्वरले हामीलाई दिनुभएको। यसै कारणले गर्दा हामी सबैजनाले मिलेर परमेश्वरलाई हामी उचाल्छौँ। हालेलुया। ताली बजाउँ है। सबैजना साथ दिनु है। सररा सररा सररा, येशूको प्रेम सररा। सबैजना सररा सररा सररा, शीतल अनुग्रह सररा। मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो। मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिएँ। अन्योलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे। तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु। सररा, सररा, सररा। येशूको क्षमा करुणा बग्यो मभित्र सररा। फररा, फररा, फररा। स्वतन्त्र भई आत्मामा म त उड्दैछु फररा। हो, हो, हो। धन्यवाद हाम्रो आन्टी नाचिदिनुको लागि। ममा ख्रीष्टको वचनले ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। म त यस पृथ्वीको आधारभूत सूत्रहरूमा अल्झी बसेको मान्छे थिएँ। सृष्टिकर्ता पितालाई नचिन्दा आत्मामा म त मरेको खडा हुनेछौँ। जीवित परमेश्वरलाई हामी उचाल्नलाई हामी सबैजना तयारी हुनेछौँ। हालेलुया। लडाइँमा गएका व्यक्तिहरू जहिले पनि एकदम तयार अवस्थामा हुन्छ। हिजोको दिनमा तपाईँहरूले कतिको प्रिपेरेसन गरे आफूलाई, हामी आफैलाई त्यसमा भर गर्छ। हामी हिजोदेखिको एकदम उत्साहित छौँ हजुरहरूसँग मिलेर परमेश्वरको महिमा गर्नलाई। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ भित्रबाट प्रभुको महिमा गर्नलाई? यसै कारण म तपाईँलाई एउटा नयाँ कुरा सिकाउन गइरहेको छु। हामी सबैजनाले मलाई सहायता गर्नुहोला। अब रहेको छ, हामी सबैजनाले एकदम एउटा हालेलुया सिकाउँछु, तपाईँहरूले याद गर्नुहोस् होला। तपाईँहरूले आफ्नो मण्डलीमा फर्किजानु भने तपाईँहरूले गर्न सक्नुहुन्छ। ल, म तपाईँहरूलाई सिकाउन गइरहेको छु है त। योलाई चाहिँ के भन्छ? हालेलुया। एकदम पन्जाबको हालेलुया। हालेलुया। विभिन्न किसिमको हालेलुया हुन्छ। अब पन्जाबको हालेलुया कस्तो हुँदछ सुन्नुहोस् है। यसरी गर्छ उहाँहरूले। ए हालेलुया। ल, अब तपाईँले भन्नुहोस् मसँग है। ल ल, 1, 2, 3, go. हालेलुया। बोलो बोलो येशू मसीह की। हालेलुया। जोर से बोलो येशू मसीह की। बोलो बोलो येशू मसीह की। जोर से बोलो येशू मसीह की। धेरै धेरै धन्यवाद। ल, हामी सबैजना नाच्नेछौँ है। ल, हल्नेछौँ है। खुट्टा। शैतानको शिविरमा जा र खोसा, त्यसले झेल खेद्थ्यो। सुन न, शैतानको शिविरमा जा र खोसा, त्यसले झेल खेद्थ्यो। खुट्टा मुनि, खुट्टा मुनि, सबैजना, खुट्टा मुनि, शैतान खुट्टा मुनि।
बीमारी से, श्राप से ये छुड़ाता, वो नाम है जो अंधों को रोशनी भी ये देता। बीमारी से, गरीबी से, श्राप से ये छुड़ाता, वो नाम है जो अंधों को रोशनी भी ये देता। जिस नाम में है जिंदगी, यीशु है वो नाम। हो कि होइन हो? जिस नाम में है बंदगी, यीशु वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है। हालेलुया। आउनुहोस्, आँखालाई बन्द गर्ने यसो समय अनि हामी जीवित परमेश्वरलाई हाम्रो हृदयबाट, तपाईँ अनि मेरो तन मन ज्यानले हामी परमेश्वरलाई आराधना गर्छौँ, जो चाहिँ शक्तिशाली हुनुहुन्छ। यो समय उहाँको उपस्थिति हाम्रो माझमा छ। हाम्रो योजना हरेक कुरा बुझ्ने परमेश्वर उहाँ हाम्रो अघि आउन चाहनुहुन्छ। तपाईँ अनि मेरो जीवनलाई नयाँ बनाउनलाई उहाँ हाम्रो अघि आउन चाहनुहुन्छ। यस कारणले आउनुहोस् मण्डली, आउनुहोस्, हामी सबैजना मिलेर परमेश्वरलाई हामी उचाल्छौँ। जीवित परमेश्वरलाई हामी महिमा, आदर अनि सम्मान दिन्छौँ। उहाँको उपस्थिति साँच्चै नै अनमोल छ। उहाँले सबै कुरा आज तपाईँ अनि मेरो लागि उहाँले आफ्नो सबै कुरा दिन चाहनुहुन्छ। आफ्नो पुत्रलाई उहाँले हाम्रो निम्ति दिनुभयो। यसै कारणले गर्दा हाम्रो सम्पूर्ण हृदयलाई परमेश्वर चाहनुहुन्छ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र थिएँ म तपाईँदेखि बिरानो, हराएको थिएँ म तपाईँदेखि बिरानो, प्रकारको बाटोमा हराएको मानिस म, उनासलाई छोडी मलाई भेटाउनुभयो, आकाशमा ज्योतिमा डोराउनुभयो, उनासलाई छोडी मलाई भेटाउनुभयो, आकाशमा ज्योतिमा डोराउनुभयो मलाई। येशू जस्तो माया गर्ने अरू कोही पाइन, येशू जस्तो माया गर्ने अरू कोही पाइन, येशू जस्तो माया गर्ने अरू कोही पाइन।
साँच्चै प्रेमिलो परमेश्वर, तपाईँको अगापे प्रेमको लागि म धन्यवाद दिन्छु।
भेटाउनुभयो मलाई तपाईँको म आफ्नो, भेटाउनुभयो मलाई तपाईँको म आफ्नो, ज्योतिको राज्यमा सारेको मानिस म, उनासलाई मलाई भेटाउनुभयो, आकाशमा ज्योतिमा डुराउनुभयो, उनासलाई छोडी मलाई भेटाउनुभयो, आकाशमा ज्योतिमा डुराउनुभयो मलाई। येशू जस्तो माया गर्ने कोही पाइन, येशू जस्तो माया गर्ने पाइन, येशू जस्तो माया गर्ने अरू कोही पाइन। जीवित परमेश्वर, जीवित परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन। तपाईँले गर्न सक्ने कुराहरू कसैले गर्न सक्दैन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मलाई तपाईँको मुहार देखाउनु, जीवित परमेश्वर हाम्रो माझमा हुनुभएको लागि प्रत्येक जीवनमा तपाईँले नयाँ काम गर्न गइरहनु भएको छ। आजको दिन तपाईँको उपस्थिति सबैभन्दा ठुलो कुरो हो। प्रभु, हामी भोकाएका छौँ, हामी तिर्खाएका छौँ। हाम्रो जीवनमा तपाईँको आत्माको भरपुरीले आजको दिन हामी भरिन सकौँ, नयाँ कुराले हामी भरिन सकौँ। हिजोको दिनहरूको कुराले हाम्रो जीवनमा ती कुराहरू छ भने जो तपाईँ परमेश्वरलाई मन पर्दैन भने आजको दिन हामी नयाँ हुन चाहन्छौँ, हामी भरिन चाहन्छौँ। यसैले प्रभु, हामी यति टाढाबाट मेहनत गरेर आएका छौँ। हाम्रो जीवनमा तपाईँ परमेश्वरको नयाँ विचार, नयाँ सोच अनि शक्तिले आजको दिन भरेर हामी फर्कन सकौँ। तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा सारा ब्रह्माण्डमा, सारा जगतमा, सारा ठाउँमा हुनपर्छ, किनकि तपाईँ जीवित हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। त्यसैले तपाईँ जस्तो अरू कोही छैन। सबै कुरा तपाईँ परमेश्वरले गर्नुहुन्छ। तपाईँ बोल्नुहुन्छ र त्यो सबै कुरा हुनेर भएर जान्छ, किनकि तपाईँ हाम्रो मालिक हुनुहुन्छ। तपाईँले हामीलाई बनाउनु भएको, सृजनु भएको। यसैले परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले चढाएको स्तुति प्रशंसा तपाईँ उचालिनु भएको छ भने हामी विश्वास गर्छौँ। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै यो छोटो आराधनामा आशिष माग्छौँ, सधैँभरि माया गर्ने येशू प्रभुको नाममा, आमेन। हामी सबैजना ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ।